ल आज मिति 2082 साल वैशाखको 19 गते हामी पार्वती गुफामा चाहिँ आएका छौँ भ्रमण गर्नको लागि।
टाढा यस्तो
के कस्तो छ यहाँ ऐतिहासिक महत्त्व बोकेको यस पार्वती गुफामा चाहिँ हिजो भर्खर मात्र प्राण प्रतिष्ठा चाहिँ सम्पन्न भएको छ।
प्राण प्रतिष्ठा भयो।
आज चाहिँ हामी यहाँ रहेको सानो गुफा चाहिँ हेर्न चाहिँ अवलोकन गर्न के कसो कुराहरू छ यहाँ, कस्तो इतिहास बोकेको रहेछ, यो कुराहरू अब यो भ्लग मार्फत हामी जानकारी गराउँछौँ।
ल अब लागिरहँ त अब देखेर।
ल
ल अब हामी चाहिँ होइन गुफा छिर्दैछौँ गाडीहरू।
क्यामेराम्यान पो बनाइसक्यो त।
गुफा छिर्दैछौँ, हामी चारजना छौँ, सुभाष, आदेश, सुप्रिम र म।
बिस्तारै आइरहेको लाइट बोक्नु पऱ्यो। ल
ल एकदम बाटो चाहिँ एकदम असिलो छ, अब लाइट त हालेछौँ भन्छन् कतै अब।
ल पसिलो छैन यता सर्दैन।
ओहो ल हेर्नुहोस्,
सुरुमै यस्तो अलि बिग्रेको छ हाम्रो।
बर्बाद भयो हजुर।
यसको लाइट किन बन्दैन?
बिस्तारै बिस्तारै ल म गाडी गर्छु कि केटा।
लाइट त चाहिन्छ नि।
बली छ, बली छ,
ल आइज आइज।
अनि तलै
तेरी लोटिहाल्यो माइक लड।
स्टार्टिङ खतम भयो।
हल्का आफ्नो बाटो हेरेर अगाडि जस्तो छ।
अहिलेसम्म त्यति चाहिँ अप्ठ्यारो छैन।
ल अहिलेसम्म अप्ठ्यारो छैन, यहाँ चाहिँ सिग्नल पनि देखाएको छ यहीँ।
अब अलिअलि अँध्यारो आउनु थाल्यो ल, यसो लाइट चाहियो एउटा।
ल हेर्नुहोस् यहाँ त भयङ्कर छ हजुर, बाघसाग त छैन होला।
चिसो छ यहाँ, फ्री एसी जस्तो छ।
ल हेर्नुहोस् यो पार्वती गुफा।
फ्री एसी छ।
ल यहाँ ढुङ्गाको यस्तो ऊ पनि बनाइरहन्।
ल यहाँ अलिक सानो है।
अब साउरो बाटो आयो। ओहो ल हेर्नुहोस् यहाँ
यहाँबाट हामी कहाँ पुग्छ केटा?
निहुरेरै नभन्नुहोस् है।
हामी तल्लो पाङ पुगिन्छ।
तल्लो माङ्गो।
अनि के यता देखा, यता एकचोटि हेर।
यहाँबाट माथि उक्लने हेर, उक्लिने जस्तो छ है।
हो
टाउको ठोकी
हो र।
कता हिँड्यो,
यो त तल हो यार, यता होला हो।
यस्तो खाल्टो
उल्टो आइयो यार, उता हो
त्यही त
यो नसकी नसिरेको केटा अगाडि बढेर
साथीहरू, बाटो नबिग्राम है साथीहरू।
हन छिरेको मेसेज हुन्न कि यहाँ।
होइन, त छिरे नै मेचो पाइन्छ है।
ल हेर्नु सक्नुहुन्छ गाइज गुफा डर लाउने छ यार।
यो त हो नि फेरि।
रोकाएको एउटा सँगैसँगै
आउन आउनु यो चाहिँ
ल होइन पछाडि पनि छ।
ल हेर्नुहोस् यहाँ हिँड्नको लागि बाटो सजिलो पनि बनाइदिएछन् यहाँ।
आदेशहरू पहाडी गएर आदेशहरू
लाइट पनि छ अलिअलि, अब
ओह्रालो है, ठाडै ओह्रालो
गाह्रो गाह्रो त पाइन्छ।
ओह्रालै छ। My God, गुफा हेर्न सक्नुहुन्छ, यस्तो यस्तोबाट तार ल्याइरहन्,
मेरै होसै
गजबकै छ। ऐतिहासिक महत्त्व बोकेको यस गुफामा अबको दिनमा चाहिँ पर्यटकको घुइँचो होस्।
ल आइसक्यो अगाडि।
यो भिडियो हेर्ने चाहिँ कोही नछुटाउनु होला, अन्तिमसम्म हेर्नु होला।
अन्तिमसम्म हेर्नु होला गाइस, एकदम असिलो छ यहाँ। टाउको उस्तै पऱ्यो, टाउकै ठोकिने जस्तो छ, एकदम साउरो छ यहाँ फेरि।
टाउको निहुरेरै हिँड्नु पर्छ है,
Oh my God,
यो मेरो कमी त भएन नि,
तल गयो हुन्छ।
सास फेर्नु गाह्रो भनौँ है, गाह्रो भयो भनौँ। ल हेर्नुहोस् यस्तो छ,
ल ल हिँडौँ।
यहाँ चाहिँ अलिक हिर्सिनु पर्ने जस्तो अवस्था रहेको छ।
हिर्चिएर जान पर्ने केटा।
टाउको जग्गा टाउको जग्गा अरू त्यस्तै हो। यहाँ मान्छेहरू हिजोसम्म त यहाँ घुइँचै थियो, यहाँ हिँड्ने बाटो थिएन। आज
यहाँ माथि उठ्ने
चाहिँ केही मान्छे चाहिँ माथि हुनुहुन्छ, तर गुफाभित्र चाहिँ
माथि
चार खुट्टा हिँड्न केटा।
यहाँ घामफुटै भेटेर हिँड्न पर्ने अवस्था रहेको छ।
ओ my God, ल हेर्नुहोस्
यहाँ त टाउको उभिने ठाउँमा छ है यसो।
माथि यस्तो यस्तो छ।
यहाँ यसो अलि रात
अब यहाँ झन् साउरो आयो रे,
ए यहाँ माथि चाहिँ तल
तर यहाँ त डाइरेक्सन पनि लाग्दैन फेरि है।
त्यो
माथिबाट उक्लिनु गाह्रो, ओर्लिने गाह्रै रहेछ यहाँ।
यो उताबाट आउनु झन् गाह्रो होला।
उल्टो गइयो क्या हो, यता त छैन,
बन्द हो।
उल्टो गइयो यार,
माथि यता उक्लिने हो कि
के भयो
उता होला उता, कहाँ उता असिल,
यता पनि छ लाइट छ त।
ए माथि रहेछ यहाँ।
माथि छ, माथि छ।
उल्टो बाटो
ल आम आम चिन्ता नगरी आम।
बाटो दुई
यस्तो असिल थिएन कि यार। यार
तान्ने र
चिया त चाहिए, चिया त माग्न सकिन्छ साथीहरू।
सायद
चाहिए सम्पर्क गरौँला।
तल कता
यहाँ माथि छ है, यसरी बाटो छ।
यहाँ माथि ल
सिग्नल हेरौँ, सिग्नल
हामी यता चाहिँ
सिग्नल त्यो त्यहाँ हेरौँ ल।
यो खस्यो यो
उल्टो बाटो गइएछ।
यहाँ फालिदिएछन् कि यसरी यहाँ राख्ने कि
ठाउँ काँटी हुनुपर्ने हो।
उस्तै पऱ्यो गाइस, हराइन्छ यहाँ त।
यता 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 यता
हेर्नुहोस्
एक्लै आयो हराउने।
माथि नि उल्टो बाटो नहोस् है माथि।
यो होला, यता होला केटा।
कता यता
ए
ए यता
ध्यान छ क्या,
यहाँ पनि छ यही बाटो,
यता
ध्यान छ क्या।
सिग्नल हेर्न, सिग्नल
यता हेर न यार,
यहाँ माथि हो कि यता?
यता बत्ती राखेको छ कि न त किन
ल मान्छे आउँदै थियो
ठाउँ त जता नि हुनसक्छ, आफूले सही ठाउँ चिनेर अगाडि बढ्नुपर्छ
कस्तो ठाउँ
साथीहरू। यता देखाने गाईले।
ल
के कता हो लाइट नबज्ने, यता होला, यता यता।
घोडो ठोकियो भन्नु, ठोकिएको डर।
ल हेर्नुहोस् एकदम डर लाउने छ यहाँ, बाघ भालुको डर छ यहाँ।
यहाँ एक्लै आउनु हुन्न है त, त्यो अलिकति लिएर आउनुपर्छ।
एक्लै त कहाँ सकिने। अब त फेरि झन् साङ्ग्रो छ गाइस।
यहाँ यस्तो ढुङ्गाको चिनेर बनाएको
हेर्नुहोस् गाइस, यहाँ भित्ताहरूमा पनि हेर्नु सक्नुहुन्छ
बनाएको यस्तो बनावट छ।
तार
लाइटहरू फिट भएन बल्ल। अब यहाँ बिस्तारै लाइटको पनि व्यवस्था हुन्छ।
लाइट बल्ब पनि हुन्छ फेरि।
अब आउने पर्यटकहरूलाई यो सुविधा चाहिँ प्राप्त पक्कै पनि प्राप्त गर्नुहुन्छ। हामी त आन्तरिक पर्यटक भयो
हामी त पर्यटक होइन, यहीँको
होइन, हामी आन्तरिक पर्यटक त हो नि।
स्थानीय हो नि।
यहाँ चाहिँ अलिक ओह्रालो ओह्रालो रहेको छ बाटो।
ओह्रालो छ। अब यहाँ अहिले लोटिहाल्यो गाइस।
बाटो देखाउनु भनेको छ राज रेग्मीले।
उता हेर्नु, यो अझ यस्तो थिएन र एकजना बनाउको मान्छेले चाहिँ यो अझ खनखान पार्ने यो ढुङ्गा फोर्ने गर्नुभएको अरे। उहाँलाई हिजो सम्मान पनि गरेको थियो माथि कार्यक्रममा। अझ योभन्दा अझ असिलो थियो।
उहाँलाई हामी यस भिडियो मार्फत स्मरण गर्न चाहन्छौँ।
मैले पनि उहाँलाई
उहाँहरूलाई चाहिँ विशेष धन्यवाद, उहाँलाई चाहिँ विशेष धन्यवाद चाहिँ यति सजिलो बनाइदिनु भयो। अझै पनि हामीलाई गाह्रो त भयो, तर यतिको पनि नबनाइदिएको भए त अब यहाँ गाह्रै हुन्थ्यो गाइस।
बाटो चाहिँ यतापट्टि यता निस्किने बाटो होला सायद।
अवलोकन पनि गरौँ है, यहाँ पानी चुहिरहेछ। ल हेर्नुहोस् यहाँ चाहिँ पुरा माथि
यता त चिसो हावा आइरहेको छ यताबाट।
बाहिर गर्मी भयो नि।
माथि एकदम गर्मी छ, तर यहाँ चाहिँ यति शीतल छ गाइस।
ल ल खै
ल हेर्नुहोस् यहाँ यस्तो ढुङ्गो छ,
छिटो पानी ढाडमा है।
यो ढुङ्गो कति चिसो छ हेर्नुहोस्। पक्कै पनि छ यसको इतिहास चाहिँ। कता हो, यता हो क्या अब, होइन र?
अब माथि नै होला।
ल हेर्नुहोस्
तार पनि छ, तारले पनि थाहा हुनुपर्ने नि। तार
यता हो क्या यार, उता हो क्या, भर्याङ हो, उता हो क्या यार, उता
यो के हो यो? कता उता
कता
यता हो र यता होइन, के हो खै, मेसै नपाइने रहेछ यार।
होला, यतै होला अरू।
आज पार्वती गुफा भ्रमण गरिरहेका छौँ।
भर्याङको पनि व्यवस्था छ।
यताबाट आउनुलाई यो भर्याङ पनि
यहाँ भर्याङको व्यवस्था यही बाटोमा ओर्लिन सक्छौँ।
एकदम डर लाउने छ हेर्नुहोस्। अब 10
सबैले भनौँ है ल, जगत जननी माता पार्वतीको, जगत जननी माता पार्वतीको,
जय जय।
हिजो
यो ल हेर्नुहोस्, ल हेर्नु ढुङ्गा हेर्नुहोस्, ल हेर्नुहोस्, विशेष कुनिएको जस्तो छ ढुङ्गा।
माता पार्वतीको जन्मस्थल हो।
अब त्यहाँ कुनिएको होइन, यो यस्तै हो प्राकृतिक रूपमै। ल हेर्नुहोस् त्यहाँ केहीको छाप जस्तो छ यो, अब केही न केही त यसको पक्कै पनि महत्त्व छ,
यसको महत्त्व, ऐतिहासिक महत्त्व होला पक्कै।
त्यही अनुसार छ ढुङ्गाहरू। ल हेर्नुहोस् त्यहाँ यो चाहिँ गाइजहरू, यो चाहिँ धेरै पहिला चाहिँ यसको चाहिँ जानकारी हुनुपर्ने हो, तर यो चाहिँ एकदम ढिलो भयो। यो हाम्रो यहीँको स्थानीय व्यक्तिले
परिचय परिचित भएको छैन जति हुनुपर्ने हो।
समयमै चासो नदेखाएर र यसको केही राजनीतिक कारण पनि होला। अब यसको समयमा यसको प्रचार प्रसार नहुनुको चाहिँ मेन,
लाइभ गरेका छौँ हामी युवाहरू चाहिँ अहिले।
ओहो, यहाँ धेरै साङ्गो बाटो आएछ फेरि।
अब हामी पनि यसैको प्रचार प्रसारको लागि अब हिँडिराखौँ। आउनु सक्नुहुनेछ यहाँ बिना टिकट। ल अब हामी लगभग निस्किन लाग्यो है।
ल ए
ल हेर्नु निस्किने मुख चाहिँ यस्तो छ है, अब यस्तो छ भित्र।
अब चाहिँ हामी
ल हेर्नुहोस् बाहिर यस्तो उज्यालो भित्र अब लाइन यो तल्लापाङ भन्ने ठाउँमा निस्किन्छ यो।
बाहिर निस्किसकेका छौँ।
यहाँ हेर्नुहोस् है, पार्वती गुफा प्रवेशद्वार, अलौकिक साहसिक गुफा।
हामी
एकदम
गुफाको
साहसिक मान्छेले मात्र यो गुफा चाहिँ छिर्न सक्छ। एकजना साथी भित्रै हुनुभयो।
भित्रैबाट आउँदै होइन आउँदै हुन्छ।
बाहिर निस्कियो हामी।
ल हेर्नुहोस् भने यहाँ चाहिँ पुल छ, यो
गुफाबाट निस्किनु भयो।
तल्लापाङ जोडिने पुल हो यो। करिब हामीलाई 10 मिनट जति लाग्यो गाइस
आउन सजिलो, जान फेरि गाह्रो छ।
यहाँनिर छ। ल यति नै हो। अब तपाईँहरू आउन सक्नुहुन्छ। यो पाङमा चाहिँ अवस्थित छ। ल साथीहरू,
गुफा भनेर नाम दिएको छ।
ल यो तल्लापाङको ग्राउन्ड गाइज, ल हेर्नुहोस् यत्रो ठुलो धौलागिरीकै ठुलो ग्राउन्ड छ यहाँ।
स्टेडियम बनाउन सकिन्छ त।
यहाँ खेलकुद पनि भइरहेको छ समय समयमा, हेर्न सक्नुहुन्छ यति ठुलो ग्राउन्ड छ।
होइन, सानो सानो स्ट्यान्ड हाल्नुपर्छ अनि जाली लाउनु पर्छ।
ए हो।